30देखि 40% भन्दा कम उमेरको जसलाई क्यान्सर लाग्छ तिनीहरूको चाहिँ जोखिमको कारण भनेको चाहिँ जेनेटिक कारण भयो। आज सूर्तीजन्य पदार्थको सेवन गरेर भोलि नै क्यान्सर हुने होइन, उनीहरूलाई चाहिँ क्यान्सरको जोखिम चाहिँ 15देखि 20 गुणा चाहिँ बढी छ। र अझ मैले सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ अनकन्ट्रोल्ड अनवान्टेड ग्रोथ, जस्तै गाउँघरतिर त चुरोटभन्दा पनि बढी चाहिँ बिडी अथवा खैनीहरू, खैनीका पनि
www.healthparty.com।
Cancer भनेको चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ यो क्यान्सर चाहिँ बाहिरबाट आउने त्यस्तो डरलाग्दो केही पनि होइन। यो चाहिँ हाम्रै शरीरका कोशिकाहरू चाहिँ कुनै पनि कार्सिनोजिन भनौँ न, जस्तै सूर्तीजन्य पदार्थमा हुने कार्सिनोजिनदेखि लिएर अथवा खानपिनमा हुने विषादीयुक्त लिएर हाम्रो शरीरको डिएनएलाई चाहिँ यसले चाहिँ डिस्टर्ब गर्छ। यो डिएनए डिस्टर्ब गरिसकेपछि के हुन्छ, हाम्रै शरीरका कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजन सुरु हुन्छ। त्यही भएर चाहिँ हाम्रै यदि नर्मल कोशिका पनि अनियन्त्रित भएर विभाजन भएर एउटा ठाउँबाट अर्को ठाउँमा गए भने त्यसलाई हामीले क्यान्सर भन्छौँ। र अझ मैले सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ अनकन्ट्रोल्ड अनवान्टेड ग्रोथ। अब क्यान्सर बनाउन एक किसिमको तत्त्व भन्छौँ हामीले, त्यसलाई चाहिँ केमिकल कार्सिनोजेन भन्छौँ। त्यो सूर्तीजन्य पदार्थमा चाहिँ निकोटिनसँगै केमिकल कार्सिनोजेन हुन्छ। अब अहिले त लगभग 70देखि 90 प्रकारका चाहिँ यस्ता कार्सिनोजन छन् जसले चाहिँ क्यान्सर बनाउनमा चाहिँ ठुलो भूमिका खेल्छ भन्छन्। तर अब अहिले इस्टाब्लिस भइसकेको चाहिँ 3टादेखि 4वटा चाहिँ एकदमै महत्त्वपूर्ण कार्सिनोजन तत्त्व छन्, जसको नाम चाहिँ बेन्जिन होइन अथवा फर्मल्डिहाइड र टोब्याको स्पेसिफिक नाइट्रोसामाइन भन्छ, अनि अर्को चाहिँ कार्बन। यो चारवटाले चाहिँ हाम्रो शरीरको चाहिँ कोशिकालाई चाहिँ परिवर्तन गर्नमा सहयोग गर्छ अथवा चाहिँ हाम्रो डिएनएलाई चाहिँ म्युटेसन गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ फोक्सोको चाहिँ सामान्य कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजन हुन सुरु गर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ फोक्सो क्यान्सर हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यो सूर्तीजन्य पदार्थको सेवनले चाहिँ फोक्सोको क्यान्सर मात्रै नभएर अरू पनि 15-20 किसिमको क्यान्सर चाहिँ बनाउँछ। त्यही भएर धुम्रपान अथवा मद्यपान यो दुईटा कारक तत्त्वले गर्दाखेरि 90% भन्दा बढी हामीलाई मान्छेलाई हुने क्यान्सर चाहिँ को मुख्य कारक तत्त्व भनेको नै धुम्रपान र मद्यपान हो।
यो जुन सूर्तीजन्य पदार्थको प्रयोग गर्ने व्यक्तिहरू चाहिँ आधा व्यक्ति चाहिँ क्यान्सरले नै मर्छन् भन्ने जुन अध्ययनहरूले पनि देखाएको छ होइन, र तपाईँले चाहिँ रेगुलर बिरामी हेरिरहनु भएको छ, यो सन्दर्भमा चाहिँ कस्ता कस्ता बिरामीहरू चाहिँ हेर्नु भएको छ? मैले भन्न खोजेको सूर्तीजन्य पदार्थका कारण क्यान्सर भएर तपाईँ भट्टामा आउनेको सङ्ख्या कति छन्?
सूर्तीजन्य पदार्थको सेवन लामो समयसम्म गर्ने 90%लाई नै क्यान्सर लगायत दीर्घरोग हुनसक्छ र अब 90% भन्दा बढी मान्छेहरूको पनि यसैका कारणले गर्दाखेरि चाहिँ मृत्यु हुन्छ।
जस्तै उमेरको हिसाबले चाहिँ क्यान्सर भएर आउने उमेरहरू चाहिँ कति कति छन्?
अब क्यान्सर विशेष गरेर चाहिँ हामीले भेटिरहेको चाहिँ दुईवटा पपुलेसनमा अलि बढी भेट्छौँ। त्यो भनेको 90% क्यान्सरहरू चाहिँ 40-45 अथवा 50 वर्षभन्दा माथिको उमेर समूहको मान्छेलाई चाहिँ यो क्यान्सर भेटिन्छ। अर्को चाहिँ 5देखि 10% चाहिँ यो 30-40 वर्षभन्दा मुनिको उमेरका बिरामीहरूलाई चाहिँ क्यान्सरले समात्छ। र यो 30देखि 40% भन्दा कम उमेरको जसलाई क्यान्सर लाग्छ तिनीहरूको चाहिँ जोखिमको कारण भनेको चाहिँ जेनेटिक कारण भयो। र यो जुन 90% जनसङ्ख्या छ यो क्यान्सर हुने, जो चाहिँ 55-60 भन्दा माथिको पपुलेसन छ, त्यो पपुलेसनलाई चाहिँ अथवा तिनीहरूको चाहिँ मुख्य जोखिमको कारक तत्त्व भनेको चाहिँ धुम्रपान नै हो। तर यति भन्दै गर्दाखेरि अहिले चाहिँ धेरै युवा पुस्ताहरूलाई चाहिँ मुखको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर अथवा पित्तथैलीको क्यान्सर अथवा चाहिँ मलद्वारको क्यान्सर अथवा अझै स्पेसिफाई हुँदाखेरि चाहिँ हेड एन्ड नेकको क्यान्सर भनौँ न, टाउको मात्रै क्यान्सर र मुख र टाउको क्यान्सर चाहिँ जसले चाहिँ सानै उमेरमा चाहिँ सूर्तीजन्य पदार्थको सेवन सुरु गर्छ। उदाहरणको लागि हामी क्लासमा अथवा स्कुलमा पढ्दाखेरि के हुन्छ, अरूको लहलहमा लागेर चाहिँ हामी सूर्तीजन्य पदार्थको सेवन सुरु गर्छौँ, जसको उमेर कति हुन्छ 9, 10 अथवा 11, 12। हो त्यस्ता समूह अथवा त्यो उमेरमा चाहिँ सुरु गर्ने मान्छेहरूलाई चाहिँ 30-35 वर्षको उमेरमा नै मुखको क्यान्सर, टाउको क्यान्सर भएको हामीले चाहिँ पाइरहेका छौँ। र उनीहरूको चाहिँ इतिहास कोट्याउँदै जाँदाखेरि चाहिँ उनीहरूको मुख्य कारक तत्त्व भनेकै नै सूर्तीजन्य पदार्थको सेवन हुन्छ।
तपाईँलाई कुनै एउटा कुनै केस सम्झना याद छ जो चाहिँ सुर्तीजन्य पदार्थको कारणले तपाईँ भट्टामा आएको बिरामीको कुनै सानो उमेरको?
मसँग धेरै बिरामी छन्, एउटा दुईवटा मैले भन्दैन। लगभग अब मैले यो अङ्कोलोजी इन्डिभिजुअल भनौँ न आफ्नै उसमा चाहिँ प्र्याक्टिस गर्न लागेको यो मेरो छैटौँ वर्ष हो, 6 वर्ष जति हुन लाग्यो। यो अवधिमा मैले चाहिँ केही नभए पनि 40देखि 50 जना देखाएको छु। विशेष गरेर चाहिँ मुखको क्यान्सर अथवा ओरल क्याभिटीको क्यान्सर, कसैको गालाको क्यान्सर, कसैको जिब्रोको क्यान्सर, कसैलाई गिजाको क्यान्सर, कसैलाई चाहिँ ब्रेन ट्युमरहरू, यो चाहिँ विशेष गरेर चाहिँ 35देखि 45 वर्षको उमेरका मान्छेहरूलाई चाहिँ बढी मात्रामा चाहिँ भएको पाइएको छ।
त्यसको प्रमुख कारण भनेको टोब्याको।
धुम्रपान अथवा धुम्रपान भन्दाखेरि हामीले फेरि चुरोट मात्रै बुझ्छौँ, तर चुरोट मात्रै नभएर खैनी खानेहरू, जस्तै गाउँघरतिर त चुरोटभन्दा पनि बढी चाहिँ बिडी अथवा खैनीहरू, खैनीका पनि विभिन्न स्वरूपहरू छन्, जस्तै बलुवान छाप खैनी, अरू हात्ती छाप खैनी, दुनियाँ खैनीहरूको नामहरू छ नि। त्यो खैनी खानेहरूमा चाहिँ विशेष गरेर चाहिँ ओरल क्याभिटीको क्यान्सर, मुखको क्यान्सर, गिजाको क्यान्सर, अनि यो हाम्रो चाहिँ जिब्रोको क्यान्सर, अनि यो भित्रको चाहिँ हाम्रो यो प्यालेट भन्छ नि, यो माथिको यिनीहरूको चाहिँ, अनि यो गालाको क्यान्सर, यो क्यान्सर धेरै जसो चाहिँ युवा जसले चाहिँ सुर्तीजन्य पदार्थ, सुर्ती अथवा खैनी मुखमा राखेर खानेहरूलाई चाहिँ यो क्यान्सर भएको पाउँछौँ, जसको उमेर चाहिँ 45 भन्दा कम उमेरको हुन्छ।
र एउटा जिज्ञासा, यो जुन सुर्तीजन्य पदार्थ खान थालेको कति वर्षदेखि चाहिँ जोखिम हुन्छ भन्ने कुनै अध्ययनहरू भएको छ?
अब यसमा धेरै अध्ययनहरू भएका छन्। आज सुर्तीजन्य पदार्थको सेवन गरेर भोलि नै क्यान्सर हुने होइन, एटलिस्ट 10देखि 15 वर्षको इतिहास छ अथवा रेगुलर खाइरहेको मान्छेहरूलाई चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ 80देखि 90% हुन्छ। जस्तै उदाहरणको लागि सुर्तीजन्य पदार्थको सेवन गरेर 2-4 वर्षपछि छोड्ने जनसङ्ख्या र सुर्तीजन्य पदार्थको चाहिँ सेवन गरेर 15-20 वर्षदेखि खाइरहेको जनसङ्ख्यालाई हामीले कम्पेयर गर्ने हो भनेपछि जसले चाहिँ लामो समयसम्म अथवा लामो अवधिसम्म खाइरहेछन् उनीहरूलाई चाहिँ क्यान्सरको जोखिम चाहिँ 15देखि 20 गुणा चाहिँ बढी छ।
www.healthparty.com।